बलियो घर।
गाउँ सहर बलियो घर। नमस्कार, म सुनिल कोइराला। दर्शकवृन्द, सरकारले निजी आवास पुनर्निर्माण प्राविधिक निरीक्षण कार्यविधि 2073 ल्याएसँगै अनुदानको दोस्रो किस्ता वितरणका लागि बाटो खुलेको छ। कार्यविधिको व्यवहारिक कार्यान्वयन अहिले भूकम्प प्रभावित जिल्लाहरूमा कसरी भइरहेको छ र कार्यविधिका सम्बन्धमा के कस्ता प्रतिक्रिया आएका छन्, आजको श्रृंखलामा हामी यसै विषयमा केन्द्रित हुँदैछौं। सुरुमा निजी आवास पुनर्निर्माण प्राविधिक निरीक्षण कार्यविधि 2073 को कार्यान्वयनका बारेमा सरकारले खटाएका प्राविधिकको प्रतिक्रियामा केन्द्रित यो रिपोर्ट प्रस्तुत गर्दैछौं।
निजी आवास पुनर्निर्माणका लागि अनुदानको पहिलो किस्ता प्राप्त गरी घर निर्माण कार्यलाई तीव्रता दिँदै आएका लाभग्राहीहरूले यतिबेला दोस्रो किस्ताका लागि प्रक्रिया अघि बढ़ाइरहेका छन्। सरकारले निजी आवास पुनर्निर्माण प्राविधिक निरीक्षण कार्यविधि 2073 जारी गरेसँगै यो प्रक्रिया अघि बढ़ेको हो। तर चेक जाँचका आधारमा दोस्रो किस्ता सिफारिश गर्ने भन्दै जारी गरिएको यस कार्यविधिले पहिले नै बनिसकेका घरहरूको हकमा चाहिँ न्याय गर्न नसक्नेमा प्राविधिकहरू चिन्तित छन्।
कुनै कुनै स्टेप त मिल्छ, कुनै कुनै मिल्दैनन्। अब सबै मिल्यो भने त दिने भइहाल्यो, नभए त्यस्तो घरलाई के गर्ने?
टेक्निकल हिसाबबाट चाहिँ सबै कुरा चाहिँ रिक्वायरमेन्ट पुरा गरेर जाने त्यो कुरा सत्य हो। किन भन्दाखेरि अब हामी जस्तो टेक्निकल मेम्बर त अहिले 14वटा जिल्लामा त के भने 2700को हाराहारीमा छौँ नि त, भनेपछि हामीले त काम गर्नु पर्यो, त्यो कुरा पाइयो। अब बनिसकेको हकमा चाहिँ के गर्ने भन्ने कुरा चाहिँ अब बनिसकेको हकमा चाहिँ अब घर भत्काएर चाहिँ फेरि अर्को बनाउनुहोस् भन्ने सम्भावना नै हुँदैन र तपाईँ घर पास गर्नु के अरे पास गर्दिनँ भन्ने सम्भावना नै हुँदैन। त्यो कारणले गर्दाखेरि अगाडि बनिसकेको घरलाई कुनै पनि हालतमा राज्यले त्यो चिजलाई फरवर्ड गर्नै पर्छ, गर्दाखेरि उचित हुन्छ, जनताले राहत पाउँछन्।
अब बन्ने घरहरूलाई निजी आवास पुनर्निर्माण प्राविधिक निरीक्षण कार्यविधि 2073 अनुरूप बनाउन सकिने भए पनि यसअघि बनिसकेका अधिकांश घरहरू कार्यविधिमा व्यवस्था भए जस्तो चेक जाँचका 100% प्रावधान अनुसार नबनेको उनीहरूको भनाइ छ।
न्यूनतम मापदण्ड भित्र पार्न अलिक कठिनै पर्छ र केही कुरामा हामी कतिसम्म लचकता अपनाउने, त्यो ठाउँलाई कतिसम्म छुट दिने भन्ने यो राज्यले स्पष्ट जुन कुरा अहिले हाम्रो कार्यविधिमा पनि छैन, त्यो कुराहरू नखुलाइदिएको खण्डमा हामी चाहिँ हाम्रो तर्फबाट चाहिँ हामी त्यो पास गर्न हामी चाहिँ त्यसमा सक्दैनौँ।
केही न केही चाहिँ एउटा चाहिँ भनौँ चाहिँ रिक्वायरमेन्टहरू मापदण्डहरू पुरा गरेर बनाइसकेपछि त्यो चिजलाई चाहिँ हामीले चाहिँ एउटा भएन दुईवटा भएन भनेर त्यसलाई चाहिँ हामीले कम्प्लेन देखाएर फेल गर्नतिर गर्नतिर जानु हुँदैन जस्तो मलाई लाग्छ।
कार्यविधि लागू भएसँगै विभिन्न भूकम्प प्रभावित जिल्लामा कार्यरत सरकारी प्राविधिकहरूलाई कार्यविधि कार्यान्वयन सम्बन्धी विभिन्न तालिमहरूको आयोजना भइरहेको छ।
72 साल असोज 13 गते एउटा चाहिँ पास गरेको मापदण्ड छ। त्यसले के भन्छ भने हामी कम्तीमा चाहिँ यदि मोटरेबल बाटो हो भने 6 मिटर चाहिँ हुनु पर्यो त्यो बाटोको राइट अफ वे भन्छ।
तालिममा कार्यविधिमा उल्लेखित प्लिन्थ लेभलसम्मको लागि न्यूनतम मापदण्डहरू के के छन् र त्यसको चेक जाँच कसरी गर्ने भन्ने विषयमा उनीहरूलाई जानकारी दिइएको छ।
अनुपातहरू मिलेको छैन, बिचमा बट्रेसहरू अथवा चाहिँ पार्टिसनहरू छैन भन्ने लगायतको विविध प्रश्नहरू पनि आएको छ।
माथिल्लो निकायबाट हामीले ठोस जवाब नपाउँदाखेरि हामीले जनताहरूलाई पनि त्यो ठोस निर्णय दिन सकेका थिएनौँ। अहिलेको 2 दिने ट्रेनिङले गर्दाखेरि जनताहरूलाई अझै हामीले यो कार्यविधि अनुसार र दोस्रो किस्ताको बारेमा चाहिँ केही कुराहरू चाहिँ हामीले यहाँ जानकारी लिएको आधारमा हामी जनतालाई ठोस निर्णय दिने, केही कुराहरूमा सोधेका कुराहरू र सोधेका प्रश्नहरूलाई जनताका आकांक्षाहरूलाई चाहिँ हामीले ठोस निर्णय दिने अपेक्षाका साथ हामीले 2 दिने ट्रेनिङ चाहिँ सफल पारेका छौँ।
हाम्रो लक्ष्य त प्रमाणपत्र दिने हो नि त, घर सम्पन्न भएको प्रमाणपत्र दिने हो। त्यति बेला मात्रै बल्ल हामीले चाहिँ यति 8 लाख घरहरूमध्ये बल्ल यति लाख घरहरू बने भन्ने चाहिँ गर्वसाथ भन्ने चाहिँ डाटा चाहिँ।
तालिममा सहभागी भई कार्यस्थल फर्किँदै गरेका दोलखा र सिन्धुली जिल्लामा खटिएका प्राविधिकहरूसँग निजी आवास प्राविधिक निरीक्षण कार्यविधि र यसको कार्यान्वयनका विषयमा जिज्ञासा राख्दा उनीहरूले यस्तो प्रतिक्रिया दिए।
100मा 100% त चाहिँ तपाईँ हुने चाहिँ उयोहरू त कसैको पनि हुँदैन। त्यसमा पनि तपाईँको के छ भन्दाखेरि अब के लगाउने त त्यसमा हामीले, होइन? त्यस्तो नभएपछि भन्ने कुरा चाहिँ नभएपछि के गर्ने त? अब त्यसमा त समस्या छ नि त। सानो कुराले चाहिँ अब त्यो पास नगर्ने कुरो पनि भएन, होइन? अब गरौँ भने पनि अब त्यो क्वेसन त त्यहाँ छ फेरि।
यो कार्यविधि अनुसार त सम्भव कम छ। हेर्नुहोस्, कार्यविधिमा जाने हो भने त करिब करिब 0.5% होला जस्तो लाग्छ है मलाई।
प्रब्लम त आउँछ नै, आउँछ नै। अब डेफिनेटली फिल्डमा गएपछि के त हुन्छ त भन्दाखेरि तपाईँको अब घरहरू प्रायः अहिले अब ठेक्कामा दिने, घरधनीले चाहिँ काम छिटो चाहियो भन्ने हुन्छ, अब त ठेकेदारले नि त फाइदा खानु पर्यो, त्यहाँबाट बिचमा त राम्रो सबै कुरा चाहिँ नि क्वालिटीको नहुन पनि सक्छ। त्यसलाई चाहिँ नि अब कसरी सुधार गरेर लाने भन्ने कुराहरू पनि अब आएपछि सजिलो होला।
90% सबै ठाउँमा नहुन सक्छ, तर 10%मा यस्तो स्थिति छ कि जो कि दोस्रो किस्ता नदिएपछि मान्छे त्यतिकै घर डिपिसी लेभलमै छाडेर बस्ने अवस्थामा छन्।
काठको चाहिँ नयाँ मोडेल भयो अनि यो ट्रसको लागि चाहिँ नयाँ मोडेलहरू के हो त्यो अहिलेसम्म आएकै छैन, डिजाइनहरू आएकै छैन क्या। यो घर बनाउन दिने कि नदिने, यस्तो मोडेलको घरहरू बनाउन दिने कि नदिने भन्ने कुरामा दुविधामै हुनुहुन्छ उहाँहरू पनि।
नेपाल सरकारको मापदण्डभित्र चाहिँ कुनै कुराहरू चाहिँ जनताहरूले गरेको छैनन् भन्ने कुराहरूलाई चाहिँ प्रबलीकरण गरेर हुन्छ कि त्यो मर्मत सम्भार गरेर हुन्छ कि कसो गरेर हुन्छ, नेपाल सरकारको मापदण्ड पारेर चाहिँ जसरी पनि हामी जनता घर चाहिँ पास गर्छौँ भन्ने हामी प्राविधिक आशामा छौँ।
यदि यही कार्यविधिले आवास पुनर्निर्माणमा समस्या सिर्जना गर्छ भने यसलाई सच्याउँदै अघि बढ्नुपर्नेमा जनप्रतिनिधिहरूको सुझाव छ।
सुरक्षित नै छैन, त्यो अत्यन्तै मापदण्ड विपरीत नै छ भने पुनः फेरि पनि हामीले त्यसलाई सच्याउनु पर्छ नै। नभए त्यसलाई टेक्निकल्ली प्राविधिक हिसाबले केही सानोतिनो त्रुटि छ होइन, तर त्यो सुरक्षित छ त्यो भन्ने कुरोको हो भने त्यो कुरोलाई हामीले अलमल नगरिकन, ढिलासुस्ती नगरिकन अब त्यसलाई चाहिँ हामी जिल्ला समन्वय समितिको बैठक बसेर पनि त्यसको समीक्षा गर्नेछौँ र तुरुन्तै त्यसको एउटा निर्देशनको रूपमा हामी त्यो कुरोलाई अगाडि बढाउनुपर्छ र दोस्रो किस्ता पाउनुपर्छ र एउटा यस्तो किसिमको एउटा चाहिँ जनतालाई अल्झ्याउने, भुल्याउने र अत्यन्तै दुःख दिने कामहरू चाहिँ हामी गर्नेबाट चाहिँ दोलखाबाट यसलाई हामी एउटा सोच बनाउनेछौँ।
आवास पुनर्निर्माण प्राविधिक निरीक्षण कार्यविधि 2073 अनुसार अनुदानको दोस्रो किस्ताका लागि सिफारिश गर्दा 100% मापदण्ड पालना गरिएका घरहरूलाई मात्र थप अनुदानका लागि योग्य मान्ने हो भने बढीजसो घरहरू अनुदानका लागि अयोग्य हुने देखिन्छन्। तसर्थ जिल्ला जिल्लामा खटिएका प्राविधिकहरूबाट आएका सुझावलाई आत्मसात गर्दै निजी आवास पुनर्निर्माणमा अघि बढ्नु आवश्यक छ।
तालिममा सहभागी हुन दोलखा सदरमुकाम चरीकोट आइपुगेका विभिन्न जिल्लामा कार्यरत प्राविधिकहरूको प्रतिक्रियामा केन्द्रित यो रिपोर्टपछि अब कार्यविधिलाई कसरी प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिन्छ भनेर हामीले पुनर्निर्माणमा प्रत्यक्ष सरोकार राख्ने निकायसँग प्रतिक्रिया लिने प्रयास गर्दैछौं। सुरुमा हामी पुग्यौं दोलखा जिल्लाका स्थानीय विकास अधिकारीकोमा।
हाम्रो जिल्ला विकास समिति भनेको हामीसँग पनि डिटिओ होइन, प्राविधिक कार्यालय हामीसँग भएको हुनाले हामी फिल्डमा जाँदाखेरि प्राविधिकसँगै जान्छौँ होइन। र मोटामोटी चाहिँ हाम्रो आइडियामा चाहिँ जुन मैले भने नि त्यो डिजाइन 17वटा डिजाइनभन्दा बाहिरका घरहरू छन् होइन, त्यहाँ पनि उहाँहरूको भनाइ चाहिँ वास्तवमा परम्परागत जुन हाम्रो स्किल छ यहाँको त्यो प्रयोग गरेर बनाएको चाहिँ देखिन्छ होइन। तर हाम्रो अब त्यो डिजाइनभित्र नपरेको हुनाले त्यो चाहिँ अब हाम्रो विषय भएन। तर डिजाइनमा यदि आयो भने चाहिँ सम्भवतः त्यो पास हुन्छ भन्ने किसिमको हाम्रो बुझाइ छ होइन। र मोटामोटी चाहिँ मलाई लाग्छ डिएलपिआईको उतापट्टि हाम्रो सहरी विकास तथा भवन निर्माण जुन डिभिजन कार्यालय छ होइन, उहाँहरूको पनि बुझाइ चाहिँ मोरलेस त्यही नै छ भन्ने मलाई लाग्छ हाम्रो इन्टरेक्सनबाट।
केही न केही करेक्सन गर्नुपर्ने देखियो भने, केही न केही मिस्टेकहरू देखियो भने चाहिँ त्यसलाई कसरी समाधान गरेर जाने होला? अथवा यो आइसकेको कार्यविधिमा त राइट र रङ, राइट र रङ, राइट र रङ भनेर भनिया छ, त्यसले चाहिँ कति सहज बनाउला पुनर्निर्माणको यो हाम्रो प्रक्रियालाई, यात्रालाई?
अब बुझेँ एक्ज्याक्ट। हजुर, अब यस्तो हुन्छ, मेरो पनि व्यक्तिगत हिसाबले हेर्ने हो भनेदेखि प्राविधिक जुन विषय हुन्छ होइन, त्यो विषयमा चाहिँ प्राविधिक रूपमा यो ठिक छ नभनुन्जेलसम्म चाहिँ हामीले स्वीकार गर्नु हुँदैन होइन। र वास्तवमा बनिसकेका घर यदि चाहिँ त्यो भूकम्प प्रतिरोधी छैनन् होइन, मतलब परम्परागत रूपमा बनाइयोस् अथवा चाहिँ नयाँ स्किल प्रयोग गरेर बनाइयोस् होइन, छैन भनेर चाहिँ उहाँहरूले भन्छ भने त त्यसमा हामीले अलिकति जोडबल पनि गर्नु हुँदैन जस्तो लाग्छ मलाई। त्यो हिसाबले गर्दाखेरि घर बनाउने कुरामा कम्प्रोमाइज चाहिँ गर्नु भएन।
भएन।
तर यतिको चाहिँ वेट भएको घर होइन ले यतिको भूकम्प गर्छ भन्ने कुरामा चाहिँ हामीले हेर्नुपर्छ होला जस्तो लाग्छ मलाई। जस्तो उदाहरणको लागि काठको घरको अहिले डिजाइन छैन होइन, तर यहाँ धेरै जसो घरहरू चाहिँ कसरी चाहिँ बनेको देखिन्छ जुन मापदण्डभन्दा बाहिर भएको, मैले एउटा उदाहरण दिन्छु। त्यो कस्तो बनाएको छ भने चारैतिर खम्बा छ होइन, त्यसपछि खम्बाबाट बिट दिएका छन्, त्यो बिटमा बाहिरबाट टिन ठोकेका छन्, माथि पनि टिन ठोकेको छ होइन।
काठ र टिनको प्रयोग गरेर भनौँ न,
तर के भने त्यो हाम्रो मापदण्डमा छैन। हो त्यस्तो कुराहरूलाई चाहिँ हामीले हेर्ने हो कि होइन, एउटा चाहिँ लागेको कुरा नि हो त्यस्ता कुरामा चाहिँ। तर जबसम्म चाहिँ माथिबाट चाहिँ एउटा चाहिँ मापदण्ड अथवा त्यो चाहिँ त्यो डिजाइन पास भएर आउँदैन तबसम्म हामीले दिने कुरा भएन। अर्को यहाँनिर देखियो के भने दुई कोठे भवन छ होइन, दुई कोठे भवन छ, सबै ब्यान्डहरू मिलाएर सबै भूकम्प प्रतिरोधी बनाएको छन्। तर माथि चाहिँ माथिल्लो तलामा उनीहरूले के गरेको छ भन्दाखेरि त्यही अगाडि जुन काठको मैले भने नि त्यस्तै हिसाबले काठको फ्रेम दिएका छन्, टिन लगाएको छन्, भित्रबाट चाहिँ सबै भनौँ न पार्केटिङ गरेर सिलिङहरू दिएर त्यो गरेको हिसाबमा त्यो कुरा पनि वास्तवमा त्यसले एक्स्ट्रा लोड त दिएन त्यहाँ, अझ दिए पनि नोमिनल दियो होइन। अब प्राविधिक हिसाबले चाहिँ त्यो के मिल्छ मिल्दैन त्यो चाहिँ प्राविधिकले हेर्ने कुरा हो। तर हामीले लेम्यानको हिसाबले हेर्दाखेरि अथवा चाहिँ त्यहाँ गाउँमा पनि गाउँको लोकल प्रविधि प्रयोग गरेर बनाएको हो नि त उहाँहरूले होइन, त्यो हेर्दा पनि यतिको चाहिँ कुरा चाहिँ भूकम्पले थाम्छ र उहाँहरूको पनि दुई कोठा माथि भयो, माथि चाहिँ दुई कोठा हो भने चाहिँ आवश्यकता पनि पुरा भयो होइन। हो त्यस्तो कुरालाई पनि हेरिदिनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यही कुरा लेखेर हामीले माथि पठाएको छौँ।
दोलखाका स्थानीय विकास अधिकारीको यो धारणा सुनिसकेपछि हामी पुग्यौं राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत जिल्ला समन्वय समितिको सचिवालय दोलखाका प्रमुखकोमा। प्राविधिक निरीक्षण कार्यविधिको जुन अनुसूचीहरू पढ्दाखेरि जति पनि बुँदाहरू छ यसमा छ या छैन, राइट वा रङमा हामी जान खोज्दैछौँ नि, न्यूनतम भनेर भनिएको छ।
हजुर,
यति पनि पालना नभएको अथवा यसमध्येका एउटा दुईटा मात्रै इरर भेटिएको घरलाई चाहिँ के गर्छौँ हामीले?
अहिलेसम्म त यो सबै कुरा पालना भएकै हुनुपर्ने भन्ने हाम्रो अहिलेसम्मको निर्देशन हो है। त्यस कारणले अब त्यो विषयमा चाहिँ अलिकति यो टेक्निकल विषय भएको कारणले हाम्रो कतिपय कुराहरू त्यस्तो स्थिति आयो भने हामी केन्द्रमा केन्द्रीय आयोजना कार्यान्वयन इकाइमा पनि लेखेर पठाउने सल्लाह भएको छ हाम्रो जिल्लामा। यस विषयमा अझ हाम्रो आयोजना कार्यान्वयन इकाइका साथी एक राज्यले अझ प्रश्न पारिदिनुहुन्छ होला जस्तो लाग्छ मलाई।
यसमा आएका बुँदाहरूलाई हेर्दा धेरै घरहरू पास हुने क्रममा देखिएनन् भने चाहिँ के होला अवस्था?
त्यो हाम्रो लागि अलि दुर्भाग्य नै हुन्छ। वास्तवमा दाताहरूले पनि जुन उद्देश्यका साथ हामीलाई देशलाई सघाइरहेछन्, हाम्रो पुनर्निर्माणलाई सघाइरहेछन्, त्यो एउटा धोका हुन्छ। अर्को कुरा चाहिँ हामीले जुन हिसाबले भोलिको सन्तान दर सन्तानको लागि एउटा भूकम्प प्रतिरोधी घर बनाउँछौँ, बनाउन पर्छ भन्ने हाम्रो जुन संकल्पित रूपमा हामी अगाडि बढेका छौँ, त्यो कुरामा पनि कुठाराघात हुन जाने भएर यो सकभर नहोस् भन्ने मैले सोचाइ राखेको।
राज्यले सबैभन्दा पहिले एउटा निश्चित घरको मोडलहरू दिने, अनि पछि त्यो मोडलभन्दा बाहिर पनि जान सक्नुहुन्छ भनेर भनिदिने, अनि इन्जिनियरहरू गाउँ गाउँमा समयमा पुर्याउन नसकिने। अहिले पनि इन्जिनियर त गाउँमा पुग्न सकेका छैनन् नि, असिस्टेन्ट ओभरसियर सब ओभरसियरहरूले मात्र काम गरिरहनु भएको छ। अनि त्यो खालको गाइडलाइन पनि दिन नसक्ने र अहिले उनीहरूले घर तपाईँहरूले बनाउनुहोस्, भूकम्प प्रतिरोधी तालिम प्राप्त डकर्मी प्रयोग गरेर बनाउनुहोस् भनेर भनिदिने, अनि अहिले गएर चेक जाँच गर्दाखेरि यहाँ पनि मिस्टेक छ, यहाँ पनि मिस्टेक छ, यहाँ पनि मिस्टेक छ भनिदियो भने त्यसले ती ठिक छ, दाताले भनेको पनि आफ्नो ठाउँमा सही हो, भावी पुस्ता दर पुस्ताको लागि हामीले बनाउने हो, हामी आफै पनि अथवा ती भूकम्प प्रभावित पनि फेरि कमजोर घरमा बस्न चाहन्नन्, तर अहिले उनीहरूको देखिएको त्यो समस्यालाई चाहिँ कसरी सम्बोधन गर्ने होला?
त्यो स्थिति नआओस् भनेर दोलखा जिल्लामा हामीले एटलिस्ट चाहिँ अब कतिपय ठाउँमा सब ओभरसियर पुग्दैन होला, असिस्टेन्ट ओभरसियर पुग्दैन होला, हामीले न्यूनतम प्राविधिकहरू चाहिँ खटाइएको छौँ र अत्याधिक रूपमा हामीले उनीहरूको अनुगमन गरेर उनीहरूलाई गाउँमा बस्ने व्यवस्थाको लागि गाविस सचिवसँग त्यत्तिकै समन्वय गरिरहेछौँ। हामी पोलिटिकल पार्टीहरूसित मैले यहाँ समन्वय मिटिङ राखिरहेको छु। उहाँहरूले पनि हामी उहाँहरूलाई राख्ने वातावरण कतिपय गाविसमा बसेनन् भन्ने कुरा आएको कारणले हामीले त्यो वातावरणको लागि राजनीतिक दलहरूलाई पनि मैले अनुरोध गरिरहेको छु, यहाँ मिटिङ राखिरहेको छु। त्यसले गर्दाखेरि दोलखाको हकमा प्राविधिकहरू गाउँ गाउँमा छन्। खैर एक दुईजना कहिलेकाहीँ बिदामा बस्नु पर्छ, सबैको त्यो सामाजिक काम पनि हुनसक्छ। त्यस कारण त्यो
प्राविधिकहरू छन्, पहिला दिएकै गाइडलाइन अनुसार घर बन्या छ र अहिले जुन निरीक्षण यो कार्यविधि छ अथवा अनुसूची छ त्यो अनुसार चाहिँ घरहरू पास हुने छन् भन्नेमा करिब करिब त्यसो भए तपाईँ विश्वस्त हुनुहुन्छ।
म चाहिँ विश्वस्त छु, म विश्वस्त छु।
त्यो भए त अति सुन्दर पक्ष भयो। आएका ती समस्याहरूलाई चाहिँ अहिले गएका त्यो चेक जाँच गर्न गएका प्राविधिकहरूले तपाईँले यो यो ठाउँमा यो यो करेक्सन गर्न सक्नुहुन्छ भनेर भन्ने अधिकार छ अथवा त्यो खालको फेरि उहाँहरूसँग त्यो कार्यविधि छ?
त्यो संशोधन आदेश दिन सक्ने काम कार्यविधि छ। इन्जिनियरले सम्बन्धित प्राविधिकले चाहिँ यो यो मिलाउनुहोस् भनेर उहाँहरूलाई संशोधनको लागि आदेश दिनुहुन्छ। त्यो मिलेर आएपछि सम्भवतः पास हुने अवस्था हुन्छ।
पुनर्निर्माणमा प्राविधिकहरूको व्यवस्थापन, संयोजन र परिचालन गर्ने निकाय हो शहरी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ र यसलाई जिल्ला तहमा जिल्ला आयोजना कार्यान्वयन इकाइले समन्वय र निर्देशन गरिरहेको हुन्छ।
अहिले सरकारले जारी गरेको निजी आवास पुनर्निर्माण प्राविधिक निरीक्षण कार्यविधि 2073 को कार्यान्वयनका सन्दर्भमा विभिन्न गाविसहरूमा खटिएका प्राविधिकहरूबाट आएको सुझावलाई अब जिल्ला आयोजना कार्यान्वयन इकाइले कसरी सम्बोधन गर्छ? हाम्रो प्रश्न जिल्ला आयोजना कार्यान्वयन इकाइ दोलखाका प्रमुखसँग।
निकै जटिल चाहिँ देखिया छ। किन भन्दा हामीले चाहिँ यो अहिलेको चाहिँ पुनर्निर्माण जुन निजी आवासको पुनर्निर्माणको सन्दर्भ छ, यो कुनै प्रोजेक्ट मोडलमा लगेको होइन, कुनै आयोजना बनाएर विशिष्ट एउटा चाहिँ अनुभवी निर्माणकर्मी अथवा चाहिँ निर्माण व्यवसायी मार्फत चाहिँ कार्यान्वयन गरिएको विषय होइन, व्यक्तिले आफूले बनाउने हो।
व्यक्तिले आफूले बनाउने भन्ने हो,
तर व्यक्तिले आफूले बनाउँदै जाँदाखेरि उसले न्यूनतम पालना गर्नुपर्ने कुराहरू जुन जुन चरणमा हुन्छ नि, मुख्य मुख्य चरणमा उसले चाहिँ न्यूनतम मापदण्ड पालना गरोस् र चाहिँ बनेको घर चाहिँ अलिकति भूकम्प सुरक्षित होस्, भूकम्प प्रतिरोधी होस् भन्ने चाहिँ अब्जेक्टिभ हो। तर अब्जेक्टिभ र यो कार्यविधिमा अलिकति केही ग्याप छ। किन भन्दा अब यसले चाहिँ के भन्छ भने 100% सबै नै मापदण्ड पुरा गरेको छ भने मात्रै यसलाई चाहिँ बल्ल अगाडि बढा भन्छ यसले। यो यही फारममा हजुरले हेर्नुभयो भने अब यो चाहिँ विवरण भयो, यता न्यूनतम मापदण्ड पालना गरिएको छ छैन भन्ने चाहिँ टिक लाउने ठाउँ छ।
टिक लाउने ठाउँ छ,
हाम्रो प्राविधिक जानुहुन्छ, त्यसलाई चाहिँ स्टेप बाई स्टेप चाहिँ होइन क्रमशः हेर्नुहुन्छ। अब जहाँनिर चाहिँ अब यो 6मा टिक लाउन सकियो त्यो त ठिकै भयो, 100% 6मा ठिक लाग्यो भने त उसले चाहिँ केही विवेक प्रयोग गर्नु परेन।
हेर्नुहुन्छ, टिक लाउँदै जाने।
तर केही बुँदाहरूमा चाहिँ छैन आइदियो भने उसले चाहिँ आफूलाई रिथिङ्क गर्छ। किन भन्दा ऊ पनि फेरि एउटा चाहिँ काउन्सिलको नम्बरवाला एउटा पेसागत काम गर्ने मान्छे हो कि उसले चाहिँ औचित्यको आधारमा, एनालाइसिसको आधारमा यो चाहिँ यति नहुँदा नहुँदै पनि यो सेफ छ भन्न सक्नु पर्यो। तर त्यो भन्न अहिले सक्दैन, किन भन्दा हाम्रो फिल्डमा बसेको इन्जिनियरसँग त्यस्तो ल्यापटप पनि छैन, कुनै उपकरण छैन, उसँग सफ्टवेयर छैन, ऊ बिना हात हतियार चाहिँ ऊ लड्न गइरहेको एउटा चाहिँ लडाकु जस्तो भइरहेछ।
उसलाई जे सिकाइएको छ उसले त्यहाँ चेक गर्दाखेरि मिस्टेक भेट्यो भने उसले इन्टु लगाइदिन्छ।
उसले छैन नै भन्न पर्ने हुन्छ, किन भन्दा उसँग त्यो खालको चाहिँ एनालाइसिस गर्ने अहिले क्यापेसिटी बनाएर हामीले त्यहाँनिर त्यस्तो लोजिस्टिक्स सहित पठाएको अवस्थाहरू छैन। त्यो हुने बित्तिकै उसको दुईटा उपाय छ। एउटा चाहिँ उसलाई लाग्छ त्यो चाहिँ यो माइनर डेभिएसन, यो अलिअलि मात्रै यो चाहिँ सारभूत रूपमा चाहिँ फरक परेको छ, त्यस कारणले यो घर लाभग्राहीले यति कुरा चाहिँ सुधार दियो भने यसलाई चाहिँ अगाडि बढाउन सक्छ भन्ने लाग्यो भने उसले चाहिँ एउटा सानो सुधार आदेश भनेर उसलाई केही दिन थाती राख्छ, यसलाई यो फारमलाई थाती राख्छ, ल 2 हप्ता अथवा 1 महिना समय दिएर हजुरले यो कुराहरू सच्याउनु होला, म अर्कोचोटि आएर यसलाई अगाडि बढाउँछु भन्छ। तर उसले त्यो पनि यकिन गर्न नसक्ने, उसले सामान्य सुधार यो गरेर पनि पार लाग्ला जस्तो लाग्दैन, यो मापदण्ड पालना हुन्न भन्ने लाग्छ भने उसले एनालाइसिस गर्नको लागि हामीलाई DLPIU अथवा CLPI पठाउनै पर्ने हुन्छ। अन्यथा उसले त्यहीँबाट चाहिँ फेरि छैन भन्ने, यतातिर छैन भन्ने, अर्कोतिर तल चाहिँ उसले चाहिँ फेरि स्वीकृत गरेर हस्ताक्षर सहित पठायो भने फेरि हाम्रो यहाँ सुपरभिजन टोली भन्ने हुन्छ, हाम्रो यो DLPI अर्को टिम हुन्छ, त्यसले चाहिँ अब्जेक्सन गर्छ, त्यसले चाहिँ अगाडि बढ्न दिँदैन। किन भन्दा उहाँहरूले सिधै फेरि जिल्ला विकास पठाएर भुक्तानी जाने पनि होइन, उहाँहरूले पहिला चाहिँ आफ्नो गाविस नगरपालिकामा बुझाउनुहुन्छ, त्यहाँबाट चाहिँ फेरि त्यहाँको नेतृत्वले पनि
उहाँहरूलाई चेक गर्ने त तपाईँ हुनुभयो, तपाईँहरूलाई चेक गर्ने फेरि प्राधिकरण र विज्ञहरूको टोली पनि छँदैछ होइन।
माथि छँदैछ।
भनेपछि एउटा मात्रै मिस्टेक भयो भने पनि दोस्रो किस्ता नपाउने भयो। अहिलेलाई त्यसरी बुझ्नु पर्यो।
अब त्यो हो। तर अब हाम्रोमा के छ भने अब यहाँले भने जस्तो वर्ल्ड ब्याङ्क हाम्रो जिल्लाको चाहिँ डोनर हुनुहुन्छ होइन, विश्व ब्याङ्कले चाहिँ यहाँ चाहिँ फन्डिङ गरेको छ र त्यसको चाहिँ केही विज्ञ चाहिँ बिचमा पनि आउनु भएको थियो, यो तेस्रो पार्टी अनुगमनको सन्दर्भमा पनि आउनु भएको थियो। उहाँलाई पनि हामीले भन्यौँ यो वास्तवमा धेरै नै जटिल भयो, अब सारभूत रूपमा चाहिँ 90% ठिक भयो भने पनि 10%लाई अगाडि बढा भन्ने पनि त छैन नि त, छैन पनि हजुरले भने जस्तो चाहिँ नबढा भन्ने पनि छैन, तर बढा भन्ने पनि छैन। त्यस कारणले त त्यहाँ केही चाहिँ माइनर डेभिएसन अलिअलि फरक परेकोमा चाहिँ स्वविवेक प्रयोग गर्न सक्छ भन्ने चाहिँ देखिन्छ। तर चाहिँ जुन न्यूनतम
त्यही स्वविवेक एउटाले चाहिँ सहीमा प्रयोग गरिदिने, एउटामा गलतले प्रयोग गरिदियो भने पनि त सेम समान आँकडा आएन।
गरिदियो भने त आएन, त्यो फेरि नजिर बन्न सक्छ, त्यसले गर्दा फेरि झन् हामीलाई चाहिँ त्यो एउटा कम्प्लेक्सिटी झन् अप्ठ्यारो पर्न सक्छ। त्यस कारणले हामीले यो छैन भन्नेलाई चाहिँ अगाडि बढाउन चाहिँ मिल्दैन। उसलाई चाहिँ कि सुधार गरेर चाहिँ त्यसलाई चाहिँ पछि करेक्सन गरेर ल्याउनु पर्यो, कि चाहिँ यसलाई चाहिँ एनालाइसिस गरेर हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामी चाहिँ काम गर्छौँ यो सिस्टमले चाहिँ DLPI CLPI मार्फत।
लाभग्राहीहरूले फेरि एकपटक दुःख पाउने भयो त्यसो भए।
यसमा चाहिँ हामीले अहिले तालिममा चाहिँ प्रष्ट तीनटा कुरा भनेको छौँ हामीले प्राविधिकहरूलाई, यो चारै जिल्लाको प्राविधिकहरूलाई। एउटा जसले चाहिँ न्यूनतम मापदण्ड पालना गरेको छ र हामीले चाहिँ अलिकति 2-4% स्वविवेक प्रयोग गर्दाखेरि चाहिँ त्यो अगाडि बढ्छ भने त्यसलाई अगाडि बढाइदिउँ, त्यसलाई केही आपत्ति भएन। भोलि हामी पनि डिफेन्ड गरौँला, किनभने हामी पनि प्राविधिक हो, हामी पनि त्यत्तिकै आएको त छैनौँ, केही न केही ज्ञान बुझेरै होइन लिएरै आएको छौँ। अर्को कुरा, यदि प्राविधिकहरूलाई त्यहाँ लाग्छ, प्राविधिकको 3-4 जनाको टोली त एउटा गाविसमा भइहाल्छ, उहाँहरूको चाहिँ नजरमा उहाँहरूले छलफल गर्दाखेरि केही सुधारहरू, न्यूनतम सुधारहरू जुन लाभग्राहीले पनि बनाउन सक्छ होइन, त्यसलाई चाहिँ सामान्य सुधार गर्न सक्छ, करेक्सन गर्न सक्छ भने त्यो सुधार गरेर चाहिँ अगाडि बढ्छ भने उहाँलाई चाहिँ 15-20 दिनको अथवा 1-2 हप्ताको चाहिँ समय दिएर सुधार गर्न लाउने, अगाडि बढाउने, त्यसमा पनि त्यति धेरै झन्झटको विषय भएन। र जुन चाहिँ अब यो दुईटा विषयमा चाहिँ समेटिएन, जुन अर्को अलिकति जटिलता देखिए, जसले चाहिँ जस्तो कुर्ची सतहमा चाहिँ बन्धन हाल्न पनि बन्धनै नभएको घरहरू आए होइन, जसले चाहिँ 4.5 मिटरमा चाहिँ एउटा पार्टिसन गाह्रो अर्को चाहिँ गाह्रो आउनुपर्ने भनेको थियो, गाह्रै आएन, ठुलै हल बनाइदियो भन्ने लगायतका अलिकति जटिल चाहिँ आकृतिका चाहिँ घरहरू बनेका देखिए भने तिनीहरूको हकमा चाहिँ उहाँहरूले नाप नक्सा बनाउनुहुन्छ। अनुसूचीको एउटा 12मा एउटा फार्मको व्यवस्था गरिरहेको छ, त्यो विवरण भरेर हामीलाई DLPI पठाउनुहुन्छ। हाम्रो विज्ञहरूले पनि यहाँ केही चाहिँ त्यस्तो खालको एनालाइसिस गरेर चाहिँ निकोल गर्न सके भने सके, हामी त्यही नै सल्लाह दिएर चाहिँ यसरी जानुहोस् भन्छौँ र सकेनन् भने हामी त्यसलाई चाहिँ माथि फेरि CLPI पठाउँछौँ।
माथि पठाउँछौँ। यहाँले दुईटा विषय भन्नुभयो नि, एउटा चाहिँ सामान्य करेक्सन गर्ने, एउटा अलिक जटिल गर्न नसकिने भन्ने। सामान्य करेक्सन गर्ने पनि कार्यविधिले भन्छ तपाईँले चाहिँ फेरि यसलाई प्रबलीकरण गर्न सक्नुहुन्छ, यहाँनिर मिस्टेक छ, यसरी प्रबलीकरण गर्नु भनेर त्यो फिल्डमा गएको इन्जिनियरले भन्न सक्छ,
त्यही भएर यसलाई चाहिँ खास प्रबलीकरण भन्यो भने चाहिँ हजुरको अलिकति फरक विषय हो। जस्तो अहिले चाहिँ सुधार सक्छ।
अथवा सुधार भनिदिउँ न, अहिलेलाई सुधार गर्न सक्छ।
यसको अनुसूची 11मा एउटा त्यो आदेश सहितको एउटा चाहिँ फारमकै व्यवस्था गरिरहेको छ। प्राविधिकले के गर्छ भने उसले चाहिँ त्यो सुधार मात्रै भन्दैन, सुधार गर्नलाई उनले जुन जुन बुँदाहरू लेखेर दिएको हुन्छ नि, यसो यसो गर्नुहोस् भन्छ नि, त्यो गरेपछि यो कन्फर्म हुन्छ भन्ने कुरोको पहिले अवस्था उसले पूर्व अनुमान गरेर मात्रै दिनुपर्ने भन्ने
होइन, सुधारको बुदामा यो ठाउँमा मिस्टेक छ, अब यो तपाईँले यसलाई यसो गरेर सुधार गर्नुहोस् भनेर लेख्न सक्छ उसले।
हो। गर्नु सक्छ सक्छ सक्छ, पठाइएको छ हजुर।
त्यतिसम्म बुझाएर पठाइएको छ हामीले। तपाईँले तेस्रो भन्नुभयो नि, ठुलो केस आयो भने ठुला ठुला मिस्टेकहरू उसले गर्यो भने चाहिँ त्यसलाई हामीले पनि नसके माथि पठाउने भनेर भन्ने त्यस्तो आउने सम्भावना त कमै होला, तर त्यो पनि धेरै छ।
होइन, धेरै नै छ, धेरै नै छ। किन छ भने नि अघि नै मैले भने यो अनौपचारिक हिसाबले जनताले वास्तवमा घर बनाउने विषय हो। किन भन्दा हामीले कुनै त्यस्तो चाहिँ फर्मल सिस्टमबाट गएको प्रोजेक्ट एप्रोच होइन यसमा। अब जनतालाई अब हामीले चाहिँ एकातिर चाहिँ कार्यविधि र यो मापदण्ड अथवा क्याटलगहरू आउन पनि केही समय लाग्यो, त्यो समय लाग्नु पनि स्वाभाविक पनि हुनसक्छ कतिपय समयमा। तैपनि हामी जनताको एसपिरेसन हुँदा केही ढिलो त अवश्य छौँ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ हामीलाई कुर्न सक्नु भएन, उहाँहरूले आफ्नो हिसाबले घर बनाउनु भयो। र घर बनाउँदाखेरि हाम्रो यो पहाडी जिल्लामा, यो खास गरी यो 14 जिल्लामा के छ भने हामी अगाडि एउटा पिँढी अथवा बरन्डा भएको दुई तले घर, ढुङ्गा माटाकै किन नहोस्, दुई तले घर नै हाम्रो चाहिँ बहुसङ्ख्यक जनताको चाहिँ प्रचलन हो। तर अहिले हामीले चाहिँ डिजाइन क्याटलगमा चाहिँ दुई तला घर दिन सकिएन।
सकिएन।
त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ फेरि
दुई तला मात्र होइन, माथि अलिकति आँटी बनाउनु पनि दिन सकिएन
अहिले त आएर त अझै यो चाहिँ हाम्रो कार्यविधिले त काठको बन्धन छ भने त दुई तला त्यो चाहिँ आँटी पनि नबना भन्यो।
भन्यो।
त्यस कारणले उहाँहरूको त्यो आवश्यकता त पुरा भएन। कतिको घडेरी नै साँग्रो होला, कतिको साँग्रो गरामा चाहिँ होइन दुईटा कोठा माथि चाहिँ दुईटा कोठा थपेर पनि पुर्याउनु पर्ने होला। अब हाम्रो चाहिँ गाईबस्तु पाल्नेदेखि त लिएर
ठिक छ, भन्न खोजेको ठुलो ठुलो गल्तीहरू पनि देखिन्छ,
होइन। यसलाई यसो विज्ञको तर्फबाट हेर्दाखेरि चाहिँ एनालाइसिस गर्दाखेरि अब 7-8 हेक्टरसम्मका भूकम्पहरूको चाहिँ धक्का दिएर हेर्दाखेरि ढुङ्गा माटोको जोडाइको घरले चाहिँ दुई तला धानेन। त्यो त अब प्राविधिक हिसाबले त ठिक छ, तर के भने जनताको हिसाबले उसको आवश्यकताको हिसाबले त हामीले फेरि त्यो ढुङ्गा माटोमा चाहिँ दुई तलाको प्रविधि दिन सकिएन। त्यस कारणले जुन यो ग्याप भयो नि, त्यो ग्यापले गर्दाखेरि मान्छेले अनेक आइडिया र बुद्धि क्रिएटिभिटी एउटा लगाएर उहाँले चाहिँ अनेक प्रकारको घर बनाउनु भएको छ।
त्यसलाई चाहिँ के गर्ने होला? तपाईँले माथि पठाइदिने बाहेक अहिले केही जवाब
अहिलेलाई छैन, तर अब हामीलाई चाहिँ एउटा आश्वासन माथिबाट पनि के छ भने छिट्टै नै यो क्याटलग 2 भनेर यो चाहिँ केही चाहिँ स्याम्पलहरू फेरि थपेर आउँदैछ। त्यसमा चाहिँ अब जस्तो हाम्रो जिल्लामा देखिएका काठै काठले बनेका घरहरू होइन, काठै काठको फ्रेम बनाएर बनेका घरहरू पनि समेटिन्छ भन्ने लाग्छ। त्यस्तै गरेर चाहिँ कसैले चाहिँ यो प्रिफ्याब र चाहिँ यो ट्रस स्टिलको ट्रसहरू बनाएका घरहरू भए अनि समेटिएला त्यो।
त्यसलाई पनि समेट्ला।
अनि कसैले चाहिँ यो ब्लकका घरहरू बनाउने प्रविधिहरू पनि समेटेर आइदियो भने फेरि तिनलाई चाहिँ त्यसको कार्यविधि बनेर आइदियो भने फेरि अगाडि बढाउन सकिन्छ। त्यही भएर हामी आशावादी छौँ छिटै नै त्यो क्याटलग आउँछ।
ठिक छ। अवस्था के भइदियो भन्दा कार्यविधि पनि ढिलो आयो, इन्जिनियरहरू उत्पादन पनि ढिलो गर्यौं, ढिलो गरी हामीले इन्जिनियरहरू गाउँ पठायौं, आम स्थानीय प्रभावितहरूले घर धमाधम बनाउन थाले। अहिले पछि आएर यस्तो हामीले चाहिँ कार्यविधि बनाउँदैछौँ यो चेक जाँचको कि त यो गरिस् पनि पास, यो गरिस् पनि फेल, एउटा बुदामा पास, एउटा बुदाले फेल हुने अवस्था छ। भनिसकेपछि हामी चुक्दै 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 जाने र अन्त्यमा चाहिँ फेरि सजाएर मार र भार चाहिँ फेरि जनतामा पर्ने जस्तो देखिन्छ कि देखिन्न?
यो कुरामा सत्यता छ। तर मैले चाहिँ भन्न खोजेको के भने अब यो घरको विषय चाहिँ बहुआयामिक हुँदो रहेछ। हजुरको पहिला त जग्गाबाटै सुरु भयो नि त, होइन कस्तो जग्गा छ। अहिले पनि अब हाम्रो दोलखा जिल्लाको हेऱ्यो भने धेरै चाहिँ लाभग्राहीहरू चाहिँ यस्तो जोखिमपूर्ण अवस्थामा बसिरहनु भएको छ है। कति ठाउँमा चाहिँ पहिरो कहाँबाट ढुङ्गा खसेर होइन घरमा लाग्छ भन्ने छ, कति चाहिँ खोला किनाराको मापदण्ड जुन नेपाल सरकारले गत साल पास गरेकै मापदण्ड अनुसार नदी किनाराबाट 50 मिटर भन्छ। अब हाम्रो सिङ्गटी जस्ता बजारहरू अथवा तामाकोसी जस्ता बजारहरू सबै नदी किनारा र बाटोको मापदण्डहरूमा रहिआएको छ। त्यसले गर्दा एउटा त अब स्थानीय निकाय अथवा चाहिँ स्वायत्त जुन निकायहरू हाम्रा निकायहरू छन् उहाँहरू नै एउटा सक्रियताका साथ असुरक्षित ठाउँबाट सुरक्षित ठाउँमा कसरी ल्याउने, उनीहरूको वैकल्पिक स्थान कहाँ हुन सक्ला होइन, पुनर्स्थापना कसरी गर्ने भन्ने पाटोमा एउटा त्यो चाहिँ अलिकति जुन चाँडोभन्दा चाँडो चाहिँ त्यो हुनुपर्थ्यो होइन, अग्रगामी एउटा चाहिँ दृष्टिकोण लिएर अगाडि बढ्नु पर्थ्यो, त्यसमा हामी चाहिँ चुकेका छौँ। अर्को हजुरले भन्नुभएको त प्योरली टेक्निकल पाटो पऱ्यो। जब चाहिँ घर ठडिन थाल्छ होइन, त्यो चाहिँ जग्गाको चाहिँ सनोट भएर घर ठडिन थाल्छ अनि त्यसका जटिलता भनेका यो पाटो हुन्।
तर मेरो विचारमा अब यो जटिलताहरूलाई क्याटलग 2 आएर हामीले अलिकति प्राविधिक सहायता टोली अगाडि बढायौँ भने अबका घरमा चाहिँ त्यति समस्या आउँदैन। जनता लाभग्राही वास्तवमा अब 2-4% चाहिँ अब यो अनुदान पाउने उद्देश्यले मात्रै यताउति गर्न खोज्ने, सानो घर बनाउन खोज्ने अथवा त्यस्तो होला, नत्र जुन 90% 80% जनताहरू छन् उहाँहरूले जे गर्नुभएको छ त्यो क्रिएटिभिटीले म त ह्याप्पी छु कि उहाँहरूले राम्रो गर्नुभएको छ, उहाँहरूलाई नेगेटिभ भन्ने कुरै छैन। उहाँहरूको चाहिँ जुन समस्या परेछ त्यो सल्टाउने जिम्मेवारी भनेको हाम्रो हो। त्यस कारणले तपाईँहरूले उहाँहरूलाई जानुहोस्, तिनवटा बाटो जुन अघि मैले भने त्यही अनुसार अगाडि बढ्नेको छिटो अगाडि बढाइदिउँ, उहाँहरूले पाइहाल्नुहुन्छ। जसको सुधार दिनुपर्ने छ सुधार दिनुहोस्, तपाईँले सक्ने कुरा दिनुहोस्, होइन भने तपाईँले छिटोभन्दा छिटो माथि पठाउनुहोस्। अब हुनसक्छ कसैले चाहिँ भनौँ न डिपिसी बिहानमा चाहिँ बन्धन हालेन, तर उसले गाह्रो नै 2 फिटको लागेको छ भने त उसको घर सेफ हुन सक्छ नि त। त्यस कारण त्यो एनालाइसिस गरेर हेर्नुपर्ने विषय हुनसक्छ क्या। त्यही भएर अहिले हामी नै यो एकदमै चाहिँ नकारात्मक हिसाबले अथवा चाहिँ यो हुँदैन, यसले अप्ठ्यारो पार्यो भन्ने चाहिँ म छैन।
मेरो अन्तिम जिज्ञासा, यही किताबलाई आधार मानेर गइयो भने चाहिँ धेरै घरहरू पास हुने छैनन्।
करिब करिब हामी 12% घरहरू चाहिँ बनाएको छ दोलखा जिल्लामा। यसलाई आधार मानेर गइयो भने मेरो विचारमा 60% जतिलाई मात्रै कभर गर्न सक्ला कि 40% जतिलाई गर्न सक्दैन जस्तो मलाई चाहिँ लाग्छ। तैपनि अब फाइनल डाटा चाहिँ आउनु बाँकी नै छ, किनभने यसरी प्रमाणित भएर आउनु बाँकी नै छ।
कार्यविधिलाई हुबहु लागू गर्ने हो भने बनिसकेका अधिकांश घरहरू पास हुने सम्भावना कम देखिन्छ। समयमा कार्यविधि नआउनु, समयमै प्राविधिकहरू फिल्डमा जान नसक्नु जस्ता कारणले दक्ष डकर्मीकै प्रयोगमा निर्माण गरिएका घरहरूमा पनि केही न केही कमजोरीहरू भेटिन्छन्। अहिलेको कार्यविधि अनुसार यस्ता सानोतिनो त्रुटि भेटिएका घरहरूलाई अब के गर्ने प्रश्न गम्भीर छ। तसर्थ भूकम्प प्रतिरोधी घर बनाउने राष्ट्रिय महाअभियानको प्रतिबद्धताका साथ व्यावहारिक तहमा देखिएका यस्ता चुनौतीहरूलाई उचित सम्बोधन गर्न जरुरी छ। हवस् त, बलियो घरको आजको श्रृङ्खलाबाट हामी बिदा हुन्छौं। बलियो घर वर्षौंको भर। नमस्कार।
कार्यक्रम बलियो घर।